सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। मोटरसाइकलबाट एकजना पत्रकार ठक्करबाट एकजना पत्रकारको मृत्यु सम्बन्धी प्रसङ्गबाट। धनुषाको जनकपुर धाममा कारले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको ज्यान गएको छ। जनकपुर धाम उपमहानगरपालिका 9 थापा चोकमा बिहान बा 21 च 3343 नम्बरको कारले प्रदेश 2 ज 5694 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चालक 32 वर्षका शिवेन्द्र रोहिताको ज्यान गएको प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले जानकारी दिनुभयो। धनुषाको शहीदनगर नगरपालिका 8 घर भएका रोहिता जनकपुरमा अनलाइन सञ्चालक रहेको पनि तिवारीले बताउनुभयो। मोटरसाइकलको पछाडि बसेको 25 वर्षका जयनाथ यादव घाइते भएको र उहाँको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। कार चालकलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक तिवारीले जानकारी दिनुभयो। उहाँ लामो समयदेखि पत्रकारितामा संलग्न हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक पनि आफूले विश्वासको मत पाउनमा ढुक्क रहेको बताउनु भएको छ। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले जेठ 7 गते आफूले चौथो पटक विश्वासको मत लिन लागेको उल्लेख गर्दै जति पटक लिनु परे पनि विश्वासको मत प्राप्त हुने जिकिर गर्नुभयो। उहाँले विश्वासको मत आउँदैन कि भन्ने चिन्ता नगर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले सहकारी संघको विषयलाई लिएर संसद अवरुद्ध भइरहेको भन्दै आइतबार बिहानसम्म सहज रूपमा संसद सञ्चालन हुने दिशामा अघि बढ्ने विश्वास लिएको बताउनुभयो। उहाँले आफूले संसदको अवरुद्ध हटाउन केही दिन यता छलफल गरिरहेको उल्लेख गर्दै सहमतिको तहबाट समाधान निकाल्ने योजना रहेको बताउनुभयो। उहाँले संसद सहज रूपमा अघि बढेसँगै नीति तथा कार्यक्रम पनि सहज रूपमा अघि बढ्ने र विश्वासको मत लिन पनि सहज हुने बताउनुभयो।
लिनेछ। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ, तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन। कहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबढ त भइरहेको छ, तर विश्वासको मत प्राप्त हुन्छ। एकचोटि त झन्डै 100% प्राप्त पनि भयो र यो पटक पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म कुनै दुविधामा छैन। तपाईँहरू पनि दुविधामा पर्न पर्ने आवश्यकता मैले देखेको छैन।
गर्न म अनुरोध गर्न चाहन्छु अध्यक्ष कमरेडलाई। र यसपछि
आवश्यकता पनि छ। म यिनै कुरा कमरेडहरूको अगाडि
यो कार्यक्रममा महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुभयो। प्राप्त
विषयलाई लिएर, सहकारीसँग सम्बन्धित विषयलाई लिएर सदन अवरुद्धको स्थितिमा छ। मैले केही दिनदेखि लगातार हामी समीकरणभित्र पनि र प्रतिपक्षी दलहरूसँग पनि छलफल गरिराखेको छु। कहीँ न कहीँ यो सहजीकरणतिर जाओस् र समस्याको समाधान होस् भनेर छलफल भइराखेको छ। अहिले बिहान मेरो प्रमुख प्रतिपक्षसँग भएको थियो। अहिले हामी समीकरणमा भएका प्रमुख दलसँग, भनौँ न मुख्यतः नेकपा एमालेसँग छलफल छ। म पुग्न पर्ने बेला सक्रियता सबै अहिले यसैमा छ। यी तीनटा कुरा मुख्य जो भए यिनै कुरामा चाहिँ सक्रिय हुनुपर्ने बाध्यता पनि छ। अहिलेको परिस्थिति अलि काली लाग्दै हो कि भन्ने पनि यहाँ अलिअलि आउन खोज्यो। मलाई त्यो काली लाग्दै त लागेको छैन, उतार चढावहरू त पक्कै पनि त्यहाँ छन्, भएका पनि छन्। अब अहिले हामी यति बेला सरकारको ध्यान भनेको स्वभावैले अहिले यो वर्षको नीति कार्यक्रमलाई जो राष्ट्रपतिबाट सम्बोधन भयो सदनका दुवै सदनको संयुक्त बैठकमा, त्यसलाई पारित गर्नु र अब 15 गते जो संविधानले नै हामीले सर्वसम्मत रूपले व्यवस्था गरेका छौँ, जेठ 15 गते बजेट घोषणा गर्ने, त्यो बजेटको अन्तिम तयारीमा पनि छौँ। हामी नीति कार्यक्रममा आएको जो विचार योजना कार्यक्रमहरू छन् तिनलाई बजेटले ठिक ढङ्गले सम्बोधन गरोस् भनेर मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले एउटा सानो टिमलाई लगाएको छु। त्यो बजेट एकातिर, नीति कार्यक्रम अर्कोतिर हुन नपाओस्, नीति कार्यक्रमका मूलभूत मान्यताहरूलाई बजेटले बोकोस्, सम्बोधन गरोस् भनेर त्यसमा लागिराखिएको छ। सम्भवतः भोलिसम्म हामी त्यसलाई एउटा टुङ्गोमा पुर्याउँछौँ।
प्रधानमन्त्री दाहालले सरकारको अहिलेको काम राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रस्तुत भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई पास गर्नु रहेको बताउनुभयो। उहाँ नीति तथा कार्यक्रममा आएको सुझावलाई समेटेर बजेट र नीति तथा कार्यक्रमको तारतम्यता मिलाई ल्याउने गरी तयारी भइरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीति तमासा भइरहेको बताउनु भएको छ। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रिय राजनीतिमा अत्यन्त व्यस्त भएको बताउनुभयो। उहाँले राष्ट्रिय राजनीतिमा आफूहरूलाई बेवास्ता गरिरहेको आरोप लगाउनुभयो। उहाँले राजनीति दिशा कतातिर जाने हो भन्ने चिन्ता रहेको बताउनुभयो। उहाँले देशको राजनीति थिर भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले देशमा स्थायित्व र वामपन्थी कम्युनिस्टहरू बीचको एकता र समझदारी नयाँ उचाइमा पुग्नुपर्ने बताउनुभयो।
हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको कम्युनिस्टहरूको बीचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्, सबै किसिमको सङ्कटतालाई परित्याग गरेर अघि बढ्न सकोस्। यो ऐतिहासिक दस्तावेजले एउटा शिक्षा के दिएको छ भने हामीले अगाडि बढाएको, निर्माण गरेको त नभनौँ, कमरेड पुष्पलालले निर्माण गर्नुभएको यो पार्टीका हामी उत्तराधिकारी हौँ। त्यस हुनाले यसलाई अघि बढाएर लिएर जाने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। त्यो जिम्मेवारीलाई पुरा गर्नका लागि पर्नुपर्दछ। यसै सन्दर्भमा कालीकोटका स्मारिका पनि त्यहाँको जिल्ला कमिटीले होला निकालेको छ। जिल्ला कमिटीलाई विशेष धन्यवाद छ। यस्ता निकाल्ने जिल्लाहरूको सङ्ख्या कमै होला।
अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लैजाने ऐतिहासिक जिम्मेवारी आफूहरूको रहेको बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूको समस्या समाधान लाग्न सरकारसँग आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको 12औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति देउवाले नेपालमा वैदेशिक रोजगारी महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले विदेशमा रोजगारी गर्न जाने कुरा र त्यहाँ श्रमिकहरूले पाइरहेको दुःखका बारेमा आफू जानकार रहेको भन्दै श्रमिकलाई भइरहेको शोषणको समस्या रोक्न आग्रह गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा गएका नेपालीबाट देशमा आउने रेमिट्यान्ससँगै श्रमिकहरूको समस्या समाधानमा आवश्यक भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले श्रमिकहरू ठगिनु, दुःख पाउनु नहुने बताउनुभयो।
विदेशमा रोजगार गर्न पनि नेपालीले पाउँछन्। एउटा कुरा सुने मैले, त्यहाँ ठगिएका कुराहरू, दुःख पाएका कुराहरू त्यो मैले थाहा पाएँ। यी सब कुरा पनि रोक्ने हामी लाग्नुपर्दछ। र साथसाथै जो रेमिटेन्सको पैसा आउँछ नेपाललाई, जो चाहिँ नि विदेशी पैसा पनि आउँछ, त्यसले गर्दाखेरि नेपालको चाहिँ नि रेमिटेन्स मात्रै होइन, अरू पनि धेरै नेपाललाई फाइदा हुन्छ। त्यसका लागि यो अब यसलाई चाहिँ हामीले एकातिर रेमिटेन्स आवश्यक छ, अर्कोतिर व्यापारी हाम्रो चाहिँ नेपालीहरू रोजगारीमा गएका साथीहरूले ठगिनु भएन, दुःख पाउनु भएन। कठमा जेलमा पनि थुनिएका छन् बिचराहरू, धेरै दुःख पाएका छन्। त्यसैले यो वैदेशिक रोजगार व्यवसायी जहाँ पनि ठगिन्छन् त्यसका लागि लड्ने गर्ने र साथसाथै नेपालीहरूका लागि लड्ने हो भनेदेखिलाई त्यो ठगिएका साथीहरूले, दुःख पाएका नेपालीहरूले पनि तपाईँहरूलाई आफ्नो अभिभावकको रूपमा यो संस्थालाई लिनेछन् र भोलि धेरै ठुलो यसले मद्दत तपाईँहरूलाई मात्र होइन, यसले अन्तर्गत नेपाली काङ्ग्रेसलाई मद्दत गर्ने हुनाले यसका लागि तपाईँहरू सफल गरेर राम्रोसँग गरेर यसलाई अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुहुनेछ। तपाईँहरूले धेरै ठुलो योगदान दिन सक्नुहुनेछ।
सभापति देउवाले नेपाल लोकतान्त्रिक वैदेशिक रोजगारी व्यवसायी एसोसिएसनलाई दुःख पाएका नेपालीहरूले समस्या समाधान गर्ने काममा लाग्न निर्देशन दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले पटक पटक विश्वासको मत लिनुभएको प्रति आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यही जेठ 7 गते चौथो पटक संसदमा विश्वासको मत लिने तयारी गरिरहेको बेला नेता कोइरालाले त्यसप्रति आपत्ति जनाउनु भएको हो। नेता कोइरालाले प्रधानमन्त्री दाहाललाई कतिपटक विश्वासको मत लिने भनी प्रश्न समेत गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहाल आफैलाई प्रधानमन्त्री के का भएको भन्ने जिज्ञासामा जवाब नभएको जिकिर पनि गर्नुभयो। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता कोइरालाले निर्वाचन प्रणालीका कारण मुलुकमा राजनीति अस्थिरता भएकोले त्यसलाई परिवर्तन गरेर अघि बढ्न कुरामा ठूला दल कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने आह्वान समेत दोहोर्याउनुभयो।
अघि म सभापतिजीलाई यसै सोध्दै थिएँ, सभापतिजी के हुन्छ भोलि भनेर सोधेँ, खै के हुन्छ भनेर भन्नु माने अवस्था त्यस्तो छ, अत्यन्त नाजुक अवस्थाबाट देश अगाडि बढिरहेको छ। राजनीतिक दलहरू को प्रधानमन्त्री हुने बै सीमित भइरहनु भएको छ। मलाई त त्यही आभास हुन्छ। सबै राजनीतिक दलहरूको म यसो उहाँहरूसित कुरा गर्दाखेरि, नेतृत्ववर्गहरूसित कुरा गर्दाखेरि को प्रधानमन्त्री हुने, कसरी जाने भन्ने सोच बनाएर अगाडि बढिरहनु भएको छ। के को लागि प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेर गर्ने के भन्ने कुरा आज तपाईँहरूले कसैलाई सोध्नुभयो, कसैलाई प्रचण्डजीलाई नै गएर सोध्नुभयो भने पनि उहाँले पनि भन्न सक्ने अवस्था छैन। म यसो गर्छु उसो गर्छु त भन्नुहुन्छ, तर उहाँलाई अहिले अप्ठ्यारो के परिरहेको छ भने 7 गते विश्वासको मत लिनु छ। कतिचोटि विश्वासको मत लिनुहुन्छ? सरकार वहीँ, प्रधानमन्त्री वहीँ हुनुहुन्छ, 3 चोटि त भइसक्यो। यही तरिकाले सरकार चल्ने हो भने अझ 2-4 चोटि सरकार फेरिरहन्छ र सरकार फेरिरहँदाखेरि पोलिसीहरू चेन्ज भइरहन्छ अनि त्यसको मार कसलाई पर्छ भने तपाईँहरू जस्ता व्यवसायीहरूलाई मार पर्छ। तर राजनीतिक स्थायित्व हामीहरूले दिन सक्नुपर्छ। राजनीतिक स्थायित्व दिन सक्यौँ भने आर्थिक विकास अटोमेटिकली बिस्तारै बिस्तारै हुँदै जान्छ, त्यसमा कसैले भनिरहनु पर्दैन।
नेता कोइरालाले निर्वाचन प्रणालीमा सुधार गरेर अघि नबढ्ने हो भने मुलुकलाई बर्बाद हुनबाट कसैले पनि जोगाउन नसक्ने बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली कांग्रेसले संसदमा मुठभेडमा लैजान चाहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले गत जेठ 3 गते बिहिबार संसद अवरोध गर्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहारको प्रयास गरेको उल्लेख गर्दै प्रमुख सचेतक बर्तौलाले कांग्रेसले संसदमा उदण्ड, अभद्र, अशिष्ट र अमर्यादित ढंगले प्रस्तुत भएर मुठभेडमा लैजान चाहेको जिकिर गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित युवा विषयक विचार गोष्ठीमा बोल्दै प्रमुख सचेतक बर्तौलाले पार्टी अध्यक्ष ओलीमाथि कांग्रेस उपसभापति गुरुङले संसदमा उदण्ड व्यवहार प्रदर्शन गरेर संसदीय मूल्य मान्यता नै खिल्ली उडाएको बताउनुभयो। उहाँले संसदमा कांग्रेसले सत्तापक्षको आसनमा आएर गरिएको दुर्व्यवहारको जति निन्दा गरे पनि कम हुने बताउनुभयो।
नेपाली कांग्रेस लागेको छ भन्ने कुरा यो व्यवहारबाट प्रदर्शित हुन्छ। यो हामीले उहाँहरूले लगाएको आरोप होइन। उहाँहरूले संसदमा गरिरहेको हरकत हेर्नुहोस्। संसदमा सत्तापक्ष कहाँ बस्ने, प्रतिपक्ष कहाँ बस्ने, सरकार कहाँ बस्ने राम्रोसँग व्यवस्थित त्यो डिफाइन गरेको हुन्छ, आसन निर्धारण गरिएको हुन्छ। तर प्रमुख प्रतिपक्षका साथीहरूले ओइल घेराउ गर्न जानुहोस्, जानुभएको छ, आपत्ति छैन, नारा लगाउनु भएको छ, हामीलाई आपत्ति छैन, यसमा गुनासो छैन। तर सरकारका आसनमा आएर, उपसभामुखको आसनमा आएर जुन प्रकारको अभद्र, अशिष्ट, अमर्यादित र उदण्ड प्रस्तुतिहरू उहाँहरूबाट भइरहेको छ, यसले संसदीय इतिहासमा, संसदीय राजनीतिको इतिहासमा, संसदीय परम्परामा यो एउटा कालो दिनको रूपमा अस्तिको घटना रह्यो। हाम्रा श्रद्धेय अध्यक्षमाथि नेपाली काङ्ग्रेसका एकजना नेता जसलाई स्वर्गमा पुगेका पितृहरूले पनि निर्वाचनको बेलामा प्रकट भएर भोट दिएर पठाएर निर्वाचित गरेर पठाए, ती त्यस्ता व्यक्तिले संसदमा हाम्रा श्रद्धेय अध्यक्षमाथि अशिष्ट व्यवहार गरे, उदण्ड व्यवहार प्रदर्शन गरे। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस राजनीतिलाई इमानबाट निर्देशित होइन, मूल्य र मान्यताको, संसदीय मूल्य मान्यताको जगबाट संसद चलाउने होइन, भिडभाड, दादागिरी र उदण्डताका साथ मुठभेडमा लान नेपाली काङ्ग्रेस चाहन्छ भन्ने कुरा त्यो अस्तिको त्यस व्यवहारबाट देखिन्छ।
प्रमुख सचेतक बर्तौलाले सहकारीको ठगी प्रकरण फौजदारी अभियोग भएकोले त्यसलाई संसदले नभई सरकारी निकायले अनुसन्धान गर्नुपर्ने तर्क समेत गर्नुभयो। अब आर्थिक समाचार। सोह्रौं योजनामा राखिएका महत्वाकांक्षी लक्ष्य प्राप्त गर्न सरकारले निजी क्षेत्रबाट 2/3 भन्दा बढी स्रोत जुट्ने अपेक्षा गरेको छ। निजी क्षेत्रले देशमा लगानी मैत्री वातावरणको अभाव भएको गुनासो गरिरहेको बेला सरकारले पारित गरी आगामी आर्थिक वर्ष 81-82बाट कार्यान्वयनमा आउने पञ्चवर्षीय योजनामा निजी क्षेत्रबाट 75 खरबभन्दा बढी लगानी जुटाउने लक्ष्य राखिएको छ। सरकारले योजना अवधिभर 111 खर्ब 84 अर्ब रुपियाँ लगानी हुने र निजी क्षेत्रबाट त्यसको 67.2% 75 खर्ब 15 अर्ब जुटाउने लक्ष्य राखेको छ। 15 योजनाको तुलनामा नयाँ योजनामा निजी क्षेत्रको लगानी अत्याधिक धेरै आशा गरिएको छ। 15 योजनामा सरकारले निजी क्षेत्रबाट 55.6% लगानी जुटाउने लक्ष्य लिएको थियो। सरकार र सहकारी क्षेत्रबाट क्रमशः 39% र 5.5% जुटाउने लक्ष्य थियो। नयाँ योजनामा भने सरकार र सहकारी दुवै क्षेत्रको योगदानको अंश घटाइएको छ। उक्त योजनामा सरकारले सार्वजनिक क्षेत्रबाट कुल लगानीको 30.2% 33 खर्ब 77 अर्ब 74 करोड र सहकारी क्षेत्रबाट 2.6% 2 खर्ब 90 अर्ब 79 करोड योगदान हुने अनुमान गरेको छ। सरकार निजी क्षेत्र र सहकारी क्षेत्रको लगानीबाट योजना अवधिमा 7.1% को औसत आर्थिक वृद्धि गर्ने लक्ष्य छ। सरकारवालाहरू हाल अर्थतन्त्रमा सीमित लगानी भइरहेको र योजनाको लक्ष्य अनुसार ह्वात्तै लगानी बढाउने चुनौतीपूर्ण रहेको बताउनुभयो। त्यसमाथि लगानीको वातावरणमा व्यापक सुधार नगरी निजी क्षेत्रको लगानी आकर्षित गर्न गाह्रो हुने उनीहरूको तर्क छ। आर्थिक वर्ष 78-79 मा कुल ग्रास उत्पादनको तुलनामा लगानी 28.5% रहेकोमा आर्थिक वर्ष 79-80 मा 25.2% मा झरेको छ। देशमा राजनीतिक अस्थिरता रहेको र निजी क्षेत्रले नीतिगत अस्थिरता रहेको गुनासो गरिरहेको बेला सरकारले निजी क्षेत्रबाट व्यापक लगानीको अपेक्षा गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको हरियाणा राज्यमा पर्ने नुहरमा बिहान गुडिरहेको बसमा आगलागी हुँदा 10 जनाको ज्यान गएको छ। अरू 20 जना घाइते भएका छन्। 8 जनाको घटनास्थलमा र 2 जनाको अस्पतालमा ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। कुण्डली मानेसर पलवल एक्सप्रेस राजमार्गमा बिहान 2 बजेदेखि दुर्घटना भएको हो। बसमा आगो लाग्न साथ चालक भागेको र गाउँलेले बसको झ्यालमा सिसा फुटाएर आफूहरूलाई बचाएको एकजना घाइतेले बताएको बीबीसी हिन्दीको खबरमा उल्लेख छ। बसमा झन्डै 60 जना थिए। ती सबै चण्डीगढ पन्जाबका बासिन्दा हुन्। बसमा आगजनी भएको स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। किर्गिस्तानको राजधानी सहर बिश्केकमा विद्यार्थी लक्षित आक्रमणको घटना सार्वजनिक भएको छ। छात्रावास बाहिर भएको हिंसात्मक घटनापछि भारत र पाकिस्तानले आफ्नो विद्यार्थीहरूलाई घरभित्रै सुरक्षित बस्न आग्रह गरेका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले बिश्केकमा रहेको आफ्ना देशका विद्यार्थीको सुरक्षाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले विद्यार्थीहरूलाई हरसम्भव सहयोग गर्न दूतावासलाई निर्देशन दिनुभएको छ। हिजो सामाजिक सञ्जालमा आएका केही पोस्टमा आक्रमणमा परी 3 जना पाकिस्तानी विद्यार्थी मारिएको दावी गरिएको छ, तर यसको अहिलेसम्म आधिकारिक पुष्टि हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानी दूतावासले मे 13 तारिकमा कर्गिज र इजिप्ट विद्यार्थी बीच भएको झगडाको भिडियो सामाजिक सञ्जालमा आएको जनाएको छ। यो भिडले भारत, पाकिस्तान र बङ्गलादेशका विद्यार्थी बसोबास गर्ने विषयका छात्रावास र होस्टेललाई निशाना बनाएको खबरमा उल्लेख छ। पाकिस्तानपछि भारतले पनि किर्गिस्तानमा बस्ने आफ्ना विद्यार्थीलाई बाहिर ननिस्किन निर्देशन दिएको छ। विदेश मन्त्री एस जयशंकरले विद्यार्थीलाई दूतावाससँग नियमित सम्पर्कमा रहन सल्लाह दिनुभएको छ। किर्गिस्तानमा रहेको भारतीय दूतावासले सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटरमा आफूहरू विद्यार्थीसँग सम्पर्कमा रहेको र अहिले अवस्था शान्तिपूर्ण रहेको जनाएको छ। अब खेलकुद समाचार। ललितपुर मेयर्स कप महिला टी20 क्रिकेटको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। आज भएको फाइनलमा खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 2 रनले हराएको छ। एपीएफले दिएको 156 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 20 ओभरमा 5 विकेट गुमाएर 153 रन मात्र बनाउन सक्यो। यसअघि किर्तिपुर मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको एपीएफ क्लबले 20 ओभरमा 4 विकेट गुमाएर 155 रन बनाएको थियो। लिग चरणमा अपराजित रहँदै फाइनलमा पुगेको एपीएफले सुदूरपश्चिमलाई पराजित गर्दै चौथो पटक उपाधि जितेको छ। प्रतियोगितामा एपीएफ, सुदूरपश्चिम, ललितपुर मेयर्स, कोशी, बागमती र मधेस गरी 5 टोली सहभागी थिए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।